यहाँ जापानमा एउटा चाहिँ जापानिज घरको चाहिँ भित्री कुराहरू कस्तो हुन्छ होइन, जापानिज के अरे हाउस टुर भनौँ न। टक्क यहाँ छिरेपछि यहाँ छ यता टोइलेट, टोइलेट त भयो, टोइलेट पनि हो टक्क केटाको लागि यहाँ, त्यहाँ बस्ने टोइलेट, यहाँ लुगा सुगा धुनलाई चट छ। यो चाहिँ तातो पानी र चिसो पानीको लागि हो। यहाँ टाढा सावर, यहाँ चाहिँ यो ओखुरो बाथटब, एउटा तातो पानीमा जाने टन्नै बसेको गजबले होइन, टक्क बस्यो। योबाट छिरेपछि अब यहाँ चाहिँ आमामा दाजु के पकाउँदै हौ? यहाँ किचन चट्ट।
च्याउच्याउ।
नेपाली चाउचाउ, वाइ वाइ।
वाइ वाइ।
दाइले मिठो पकाउनुहुन्छ। यो त धेरै पहिलेदेखि मेरो मुखमा स्वाद चाहिँ टक्कै छ। र यहाँ किचन रुम यस्तो हुन्छ, टक्कलाई यस्तो हुन्छ नि, यस्तो पनि हुन्छ। प्रायः यस्तै यस्तै हो। भित्र काठको टक्कलाई मिलाएर हेर्नुहोस् तपाईँहरू। यो यहाँनिर तपाईँहरू सामान राख्नलाई कस्तो कस्तो हुन्छ टक्क लगाएर। ए, यता नि रुम पो रहेछ दाजु।
रुमै हो त्यो पनि।
कति रुम तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहीँ। यी काठकै काठ, काठको घरहरू हुन्छ। यी तपाईँले यस्तो सुरु आउँदा केही थाहा हुँदैन, के भन्दा कि यहाँ यो घर र सुत्त गरेर यहाँ रुम टक्क लगाएर यहाँ पनि एउटा रुम, यहाँ दाइको एउटा मिटिङ रुम भनौँ न, चट्ट लगाएर। यहाँ फेरि ढोकाहरू पनि यस्तो हुन्छ सर। बत्ती एकचोटि बालौँ न दाजु। अनि यहाँनिर यस्तोहरू छ। सुगै नै रुम टुर दाजु। अब यहाँ चट्टले बत्ती बाल्यो निभाइ हुन्छ।
ठिक छ।
ए, यो अनि यस्तो पनि होला, यो दिउँसोको लागि एउटा मात्रै रहेछ। यो डबल चाहिँ पर्दै चाहिँदैन है। यस्तो हुन्छ उहाँको अचम्मै। यो पर्दै नचाहिने। के के बनाइदियो जापानिजहरूले? टक्क यहाँ आएपछि फेरि तपाईँको यहाँ पनि रुम रे दाजुको। यहाँ पनि त्यो दराज जस्तो हो क्या भित्र? यस्तो यस्तो हुन्छ, बिना घुच्च कप्चामा यिनीहरूले त सानो सानो ठाउँहरूमा नै। आमा, ऊ त्यो घर र। ऊ, होस् दाजु, हुन्छ, हुन्छ, हस्, धन्यवाद दाजु। यहाँ रुम, ऊ, यहाँ पनि रुम। यस्तो। हेर्नुहोस्, अर्को रुम फेरि यहाँनिर रुम बस्ने ठाउँहरू, अब लिभिङ रुम भनौँ न, यहाँ नि बस्न मिल्छ। त्यही त, त्यहाँ अचम्म लाग्यो नि, त्यहाँ रुम। त्यहाँ यहाँ नै छिर्न त मिल्छ होला नि, हजुर। यहाँ खाली दाइ एक्लै भएर यहाँ रुम डङ डङ खाली भाइ। अनि यहाँ पनि सामानहरू राख्नलाई यिनीहरूले त प्वाल प्वालमा त पो सानो सानो ठाउँमा पनि कस्तो युज गर्छ क्या। लु। ट्रिपल बक्स सिधै अब हेर्नुहोस् यहाँ फेरि भर्याङ। आमामामा, टक्क गएपछि त सट्ट लाग्यो। अँध्यारो अँध्यारो। आमामा, यहाँ गमला।
के भन्छ? गुइगल, गुइगल।
बुलगे। ओ, कहाँबाट बाल्नुहुन्छ हौ? निभाइ हुन्छ हौ, बेकार। त्यहाँ के हो, सिसी क्यामेरा क्या बुढो?
होइन।
उयो, उयो।
त्यो अटो लाइट हो।
ए।
बिग्रेछ।
म त छक परेको। को को आयो भने च्याप च्याप। ए, यहाँ कौसिन रहेछ नि।
छ, जानु नि मिल्छ हो।
ऊ, त्यहाँ त कार्पेट रहेछ भाइ। ए, बुढाले मुख मस्तेछ नि। हाम्रो दाइको चाहिँ यहाँ सुटिङ रुम।
Sitting room.
हेर्न यो अचम्म, यो हेर्न यो। यो पानीले भिज्दैन रहेछ दाइ यो? ए, यो लगेर चाहिँ गर्नु पऱ्यो है, चान्तो। यो मात्रै गरेर आयो भने त लत्तै लुतुकै। कपडा जस्तो रहेछ कि है? यो लक गर्नु पऱ्यो नि। त्यो लक गर्दा नि यो बुढोले।
कोही आउँदैन।
हेर्नु दाइले नेपालप्रतिको माया उहाँको। अब यहाँ उहाँको यति देखाउँ न। यहाँ बेड छ जस्तो दाइको। चट्ट लगाएर। यस्तो हुन्छ भनेको जापानिजको सबै घरमा।
सबै घरमा भरे।
भर्याङ भर्याङ भयो भने यस्तै हुन्छ क्या। कि त
त्यो घरमा चाहिँ छैन, त्यो पछाडि घरमा पनि छ।
कि त त्यो अहिलेको कङ्क्रिटको घर हुनुपर्छ है, नभए त यस्तो भर्याङ भनेको ठोकचोकै हुन्छ है।
हो।
एकचोटि लड्यो भने तल स्वात्तै बत्ती मात्रै देखिन्छ।
सर्लक्कै हुन्छ यहाँ त लड्यो भने चाहिँ।
ल जापानिज घर पनि घुम्यौँ हामी, रमाइलो। अब यत्रो खाली छ है यहाँ, बन्द गरेपछि केही छैन, यी चट्टै सबै बन्द गर्ने भने केही थाहा हुन्छ र? पछाडि आएको मान्छे कहाँ छिर्ने? तपाईँलाई मैले जापानिज एउटा घर आज देखाउने चान्स भयो, म पनि छिर्न चान्स भयो उहाँ दाइले गर्दा, दाइलाई धन्यवाद। यस्तै यस्तै घरहरू जापानिजको होइन विभिन्न तरिकाले देखाउँदै जानेछु, भेट्यो भने सब देखाउँछु, ल्याप्पी ल्याम देखाउने दाइ। दाइले यहाँ केही पकाउनु भएको छ, त्यो खान्छौँ। अनि त्यसपछि अब फेरि म टोकियोतिर जानुपर्ने छ, घरतिर आफ्नो वासस्थान मेरो अन्तै छ। मेरो त यति होला जम्मा यति बस्ने। ए यार दाइ तपाईँ चाहिँ यहाँ तर एक्लै भयो नि एकदम बिन्दास त नभनौँ होइन, अब एक्लै भएपछि पिरो त भइहाल्छ, तर मजाले बस्नु भएको छ च्याप्प लाएर, यो चाहिँ मन पऱ्यो। त्यति नै, अब अर्को नेक्स्ट टाइम भेटौँला। धन्यवाद फ्रम तोयामा।